काङ्ग्रेस आज यो माओजेतुङको 133औँ जन्म जयन्तीको अवसरमा उपस्थित हुनुभएका सबै कामरेडहरू, आजको यो माओजयन्तीको अध्यक्षता गरिरहनुका कामरेड सबैलाई मैले नेकपा मसालको केन्द्रीय समितिका तर्फबाट अभिनन्दन गर्दछु। वास्तवमा माओजयन्ती एउटा अन्तर्राष्ट्रिय महत्त्वको कार्यक्रम हो। आज हामीहरू लेनिन युगमा छौँ। लेनिन युग भन्नुको अर्थ पहिले माओको युग थियो, माओ भन्नु मार्क्सको युग थियो, जुन बेला समाजवादको अझै विकास भएको थिएन। पछि जब पुँजीवादले समाजवादको उच्च रूपमा विकास गर्यो, त्यो लेनिनको युग भयो। लेनिनले समाजवादको स्वरूपको व्याख्या गरे। समाजवाद पुँजीवादको उच्च अवस्था थियो, तर त्यसका साथै त्यसको मरणशील अवस्था पनि हो। पुँजीवादलाई मरणशील अवस्थामा सर्वहारा वर्गले नै पुर्याउँछ। पुँजीवादको गर्भबाट नै त्यसलाई अन्त गर्ने शक्तिको जन्म हुन्छ। त्यो शक्ति भनेको सर्वहारा वर्ग हो। त्यसै लेनिनको यो युगलाई हामीले एउटा समाजवाद र सर्वहारा क्रान्तिको युग पनि भन्दछौँ। यो हामी त्यसरी अहिले सर्वक्रान्तिको युगमा छौँ। अहिले सामान्य रूपमा हेर्दाखेरि एकातिर समाजवाद धेरै कमजोर भयो जस्तो देखिन्छ। समाजवादका ठुल्ठुला किल्लाहरू ढले, रुस चिनमा समाजवादको अन्त भयो र त्यहाँ पुँजीवादको पुनर्स्थापना भयो। त्यति मात्र होइन, पहिले समाजवादी व्यवस्था भएका देशहरू रुस र चिन अब समाजवादी अवस्थामा पुगेका छन्। अर्कोतिर यसरी हामी देख्छौँ विश्वका पहिले 5 खण्डको एक भागमा समाजवादी व्यवस्था भएको थियो, तर त्यो समाप्त भएको छ। त्यहाँ पुँजीवादको पुनर्स्थापना भएको छ। यसैले आम मानिसहरूले के भन्छन् भने अब समाजवादको अन्त भयो, पुँजीवाद अझै भयो। समाजवादका दुश्मनहरूले मात्र होइन, आम जनतामा पनि त्यस प्रकारको धेरै भ्रम परेको छ। तर यो चिजहरूलाई सही प्रकारले बुझ्न नसकेको कारणले नै त्यस्तो गलत धारणा उत्पन्न हुन्छ। उहाँहरूले भनेका छन्, जब मानिसहरूले ऐतिहासिक भौतिकवादलाई ठिकसँग बुझ्दैनन्, उनीहरूमा यस प्रकार गलत प्रकारका धारणाहरू पैदा हुन्छन्, निराशा पैदा हुन्छन्। उनले समाजवादको भविष्यमाथि अविश्वास गर्न थाल्छन्। यो मार्क्सवादी लेनिनवादी दर्शनलाई ठिकसँग बुझ्न नसक्नुको परिणाम पनि हो। संसारलाई मानिसहरूले, दार्शनिकहरूले धेरै प्रकारले व्याख्या गरेका छन्, संसारलाई बुझ्ने प्रयत्न गरेका छन्, यसका रहस्यहरूलाई उद्घाटन गर्ने प्रयत्न गरेका छन्। तर संसारलाई जति जति बुझ्न प्रयत्न गर्छन् त्यति त्यति उनीहरूमा नयाँ नयाँ प्रकार भ्रमहरू पैदा हुँदै गएका छन्, अज्ञानता पनि बढ्दै गएको छ। संसारका महान त मानिने दार्शनिकहरूकै कुरा गरौँ, जस्तै प्लेटो जस्ता, हेगेल जस्ता, वा भारतमा शङ्कराचार्य जस्ता दार्शनिकहरूको नै कुरा गरौँ। उनीहरू संसारका महानतम दार्शनिक मानिन्छन्, तर उनीहरूले संसारलाई ज्ञानभन्दा बढी अज्ञान सिकाए। जस्तो सामान्य कुरालाई हामीले बुझौँ, यो सामान्य केटाकेटीहरूले बुझ्ने कुरा हामीले गरौँ, लाटाले पनि बुझ्ने कुरा गरौँ। हामीहरू यहाँ सँगै बसेका छौँ, हाम्रो यो घर छ, यहाँ बाटो छ, रुख छन्, वृक्ष छन्, यी सबै सत्य हुन्। तर सत्यलाई ठुल्ठुला दार्शनिकहरूले के भन्छन् भने यो असत्य हो भनिदिन्छन्। हामी मध्ये यहाँ बसेका छौँ, वो पनि छैन, यो घर छैन, यो बाटो छैन, गाउँ छैन, सहर छैन, यो भनेर बताउँछन्। यो चरम प्रकारको अज्ञानता नै हो। तर उनीहरूले त्यही प्रकारले उनीहरू यो संसारभन्दा बाहिर अर्को संसार छ भन्छन्, दिव्य लोक। हिन्दू दर्शनहरूले स्वर्ग भन्छन्, नर्क भन्छन्। त्यसै गरेर राम, कृष्ण आदि जस्ता कैयौँ अवतारहरूको चर्चा गरिएको छ। त्यसैले मानिसको अज्ञानता बढाइएको छ। रामकै कुरा गरौँ, रामलाई त सबैले
कफी आएको छ।
रामकै कुरा गरौँ, रामलाई त मानिसहरू भगवानै मान्छन्, उनको पूजा गर्छन्। यो पनि यो धर्म दर्शनले सिकाएका कुराहरू हुन्। रामको एउटा सामान्य कुरा बुझौँ न। इतिहासको अलिकति पनि ज्ञान गएका मान्छेलाई के थाहा छ भने आजभन्दा 10, 15, 20 लाख वर्ष पहिले ढुङ्गे युग थियो। ढुङ्गे युग भनेको के, त्यहाँ गाउँ पनि बनेको थिएन, सहर पनि बनेको थिएन, मान्छे बोल्ने भाषा पनि बनेको थिएन, लेख्ने लिपि पनि बनेको थिएन। त्यस बेला 10-15 लाख वर्ष पहिले पनि। तर अर्कोतिर हामीले हेर्छौँ भने राम उसमा एउटा त्रेतायुगको अन्ततिर जन्मेका हुन् भनेर भनिन्छ। त्यसकारण त्यो राम त्रेतायुगमा जन्मेका थिए। जुन बेला उनी जन्म हुन्छ 8-9 लाख वर्ष पहिले, त्यहाँ सामान्य उफ्री थिएन, भाषा थिएन, गाउँ थिएन, सहर थिएन। यो गाउँ घरको विकास, कृषिको विकास, तर 10 देखि 15,000 वर्ष पहिले मात्र भएको हो। राम 8-9 लाख वर्ष पहिले जन्मेको भनिन्छ। तर त्यो बेला त गाउँ नै थिएन, अयोध्या थिएन, जनकपुर थिएन, भाषा थिएन भने चाहिँ त्यस्तो विषयमा कसरी राम पैदा भए, उनी धर्मको कुरा कसरी गरे? अनि यसरी वाल्मीकिले रामायण कसरी लेखे? त्यो सम्भवै थिएन। तर सबै यो दर्शनले हामीलाई के गरिदिएको छ, यस्ता कैयौँ नभएका झुटा कुराहरू सिकाइदिएको छ, हाम्रा दिमागहरू त्यसरी भरिएको छ। त्यसको ठुलो जब यो यति ठुलो अज्ञानता थियो, त्यसलाई चिर्ने काम मार्क्सवादले गर्यो। मार्क्सवादमा पहिले पनि धेरै भौतिकवादीहरू भएका थिए, त्यो उनीहरूले पनि गरे युनानमा, भारतमा। यसरी उनले जो दर्शन थियो नि आकाशमा फैलिएको थियो, धरतीभन्दा धेरै माथि, स्वर्गलोक, नर्कलोक, ईश्वर, देवी देवता सबै आएर भैँमा गएर यो सत्य सत्यलाई सत्यको रूपमा प्रस्तुत गरिदिए। मेरो अगाडिको मान्छे पनि सत्य हो, मेरो आमा पनि सत्य हो, बाबु पनि सत्य हो, छोराछोरी पनि सत्य हो। यसरी यो घर पनि सत्य हो, हामीले खाने अन्न पनि सत्य हो, पानी पनि सत्य हो, आगो पनि सत्य हो। यो त सामान्य साना केटीले जन्मेदेखि त्यो कुरा जानेको छ। र दर्शनले चाहिँ सबै असत्य बताइदियो मान्छेलाई। त्यो तपाईँले देख्नुहोस्, राम राम कृष्ण भन्दै हिँड्छन्। यी सबै कल्पना हुन्, कथा हुन्, कथाहरू लेखेको हुन्। मैले त्यही मार्क्सवादी दर्शनले एउटा चाहिँ इतिहासको विकास कसरी हुन्छ, समाजको विकास कसरी हुन्छ भन्ने कुरा पनि उसले बुझाइदियो। त्यसैले हामीले ऐतिहासिक भौतिकवाद भन्छौँ। त्यसैले समाजको त्यही ऐतिहासिक भौतिकवादले नै समाजको विकासमा ल्यायो। कुनै बेला आदमी समयवादी थियो, फेरि दार्शनिक थियो, फेरि शान्तवाद थियो, फेरि अहिलेको पुँजीवाद आएको छ। अब अहिले देशसम्मका कैयौँ अवस्थाहरूको अन्त भयो, अब यो पुँजीवाद पनि अन्त हुन्छ, त्यसपछि समाजवाद आउँछ भन्ने कुरा मार्क्सवादले हाम्रो अगाडि बढाएको थियो। यसरी त्यसरी माओले, मैले भने नि, माओले भनेका छन् दर्शनले, आध्यात्मिक दर्शनले, सबै दर्शनले होइन, आध्यात्मिक दर्शन त हामीलाई धेरै अल्मलाएको छ। अब हामीले हात छ हात होइन छैन भन्छ धर्मले, घर छ छैन भनिन्छ। त्यो त्यसमा गाउँ सहर के पनि थिएनन्। रामको 8-9 लाख वर्ष पहिले त्यहाँ पनि राम थिए भन्छ, वाल्मीकि थिए भन्छ। यस्ता कुराहरू धेरै गरिदिएको छ। त्यसैले अहिलेको विश्वको जो समाजवादको के यो अन्त भएर परिवारको स्थान भएको छ, यसमा पनि उनीहरूले के भनिराखेका छन् भने यो पुँजीवादको जो अन्त भएको छ यसलाई पनि उनले के भनिरहेका छन् भने यो अब पुँजीवाद सधैँको लागि रह्यो, अब समाज कहिले पनि आउन भनेका छन्। त्यस्तो कुरा त यिनीहरूले मात्र गरेका होइनन्, अहिलेका पुँजीवादले मात्र। जब दासयुग थियो तपाईँले इतिहासमा पढ्नुहुन्छ, दासयुग सधैँ रहन्छ भनेका थिए उनीहरूले। दासीको विरोध गर्नेहरूलाई उनीहरूले रूपमा टाएर केरा ठोकेर मारिदिन्थे, ठुल्ठुलो अत्याचार, तर त्यो दासी त रहेन नि। ठिक यसै गरेर शान्तवाद आयो। शान्तवाद अहिले पनि छ हाम्रो देशमा अर्धसामाजिक अवस्थाको रूपमा। तर शान्तवाद त हामीले देखेका छौँ, इतिहास पढेका छौँ। यहाँका राजा महाराजाहरूले कतिका अत्याचारहरू गर्थे राणाहरूले। यसै गरेर पञ्चायती शासन पनि देखेका छौँ, राजतन्त्र कसरी आएको थियो। पोखराका महिला सुनेतहरूको काण्ड पनि हामीले देखेका छौँ। यसै राजाहरूले तस्करी गर्ने, मूर्ति चोरी गर्ने गरेको पनि हामीले देखेका छौँ। यो सबै हामीले देखेका छौँ। अब जब पञ्चायती व्यवस्था थियो देशमा, हामी सबले सुनेको हो, पञ्चायती व्यवस्था निर्विकल्प हो, यो अब कहिले पनि समाप्त हुन्न भनेर भनेका थिए। तर के भयो, हामीले देख्दा देख्दै पञ्चायती व्यवस्था गयो।
त्यसै गरेर अब पुँजीवादीहरूले त्यही भनिरहेका छन्, यो पुँजीवाद पनि सधैँ प्रकार रहन्छ, निर्भरको रहन्छ, अझै रहन्छ। त्यस्तो त दास युगमा दास मालिकहरू पनि भनेका थिए, शान्त युगमा शान्त पनि भनेका थिए, राजतन्त्र पनि सधैँ रहन्छ भनेर भनेका थिए, पञ्चायत व्यवस्था पनि सधैँ रहन्छ भनेका थिए। इतिहासको सरसरी अध्ययन गर्नु त समाज कसरी परिवर्तन हुँदो रहेछ, इतिहासको नियममा परिवर्तन हुन्छ, ऐतिहासिक भौतिकवाद नियममा त्यो परिवर्तन हुन्छ। र त्यो अहिले सबैको अवस्था हेर्नु, तपाईँ 10, 15, 20 वर्षको उमेरमा, 30, 40 वर्षको उमेरमा तपाईँको उमेर मात्र बदलिएको छैन, तपाईँ बस्ने समाज पनि बदलिएको छ। आज महिलाहरूको अवस्था आज पनि 40 वर्ष भएको वर्ष कहिले थियो, अब कस्तो छ, दलितहरू कस्तो थियो, अहिले कस्तो छ, जनजातिहरूको कस्तो थियो, यसै हामी किसानहरूको कस्तो थियो, मजदुरको कस्तो थियो, यी सबै यसरी यो सिद्धान्तलाई ऐतिहासिक भौतिकवादले बताउँछ। तर हामी त्यस विषयमा माओले भने जस्तो ऐतिहासिक भौतिकवादको राम्रो ज्ञान भएन भने हामी भ्रममा पर्छौँ, अममा पर्छौँ। जस्तो अहिलेको कैयौँ नयाँ नयाँ शक्तिहरू आइरहेका छन्, नयाँ नयाँ शक्तिहरू, यो सबै पुराना शक्तिहरू काम छैन, नयाँ शक्तिहरू गर्नुपर्छ, त्यस्तै आइरहेका छन्। दुई चारजना आन्दोलन गरे, उनीहरूले भन्न थाले कि हामी नयाँ शक्ति सबै परिवर्तनको गर्ने काम हामीले गर्दछौँ, भ्रष्टाचार हामीले खतम गर्दछौँ, कुशासन हामीले, यसरी नयाँ शक्तिहरू आइरहेका छन्। उनीहरूले अब अझै भइसक्यो भने उनी दाबी गर्न थालेका छन्। तर समाज के हो भने, सत्य के हो भने समाज सबै यसो धारणाबाट अलग हुँदै यसको समाजबाट विकास हुँदै जान्छ। नेपालमा मात्र होइन, संसारभरमा विकास हुन्छ। र आज त्यही सिद्धान्तलाई, त्यही उद्देश्यलाई पुरा गर्नका लागि संसारभरमा कम्युनिस्टहरू लागिरहेका छन्। नेपालमा पनि कम्युनिस्टहरू लामो समयसम्म लागेका छन्। हामी जो करिब 7 दशकभन्दा बढी समय भयो हामीले कम्युनिस्ट पार्टीमा अगाडि बढाउन थालेको, तर त्यो कमजोर भएको छ। त्यो किन कमजोर भएको छ भने मानिसहरूले, अब आम जनताको कुरा छोडिदिनु, स्वयं कम्युनिस्टहरूले पनि मार्क्सवादलाई ठिकसँग बुझ्न सकिरहेका छैनन्। जो कम्युनिस्टबाट बढी फाइदा हुने देखे, जनमत कम्युनिस्ट पर्छ, कैयौँ अवसरवादीहरू पनि आफूलाई कम्युनिस्ट भन्दै अगाडि आए, उनीहरू चाहिँ कम्युनिस्ट भन्दै अगाडि आए, जनतालाई भ्रम दिए, नक्कली मान्छेहरू, अवसरवादी मान्छे कम्युनिस्ट पार्टीमा घुस्थे। परिणाम के भयो? कम्युनिस्ट आन्दोलन कमजोर भयो। कम्युनिस्ट आन्दोलन मजबुत भएको, अगाडि बढेको दर्शनको आधारमा हो, सिद्धान्तको आधारमा हो, मार्क्सवादी लेनिनवादी दर्शनका आधारमा हो। त्यही जगमा उभिएको छ कम्युनिस्ट आन्दोलन। त्यो जग नै तलबाट भत्क्यो, घरको तलको जग भत्क्यो भने के हुन्छ? घर ढल्छ। कम्युनिस्टहरूको जो जग हो नि, मार्क्सवादी दर्शनको जग हो, त्यो नै त्यो कमजोर, त्यो कम्युनिस्टले आफै त्यसलाई छोड्दै गए। त्यसकारण यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन कमजोर भएको छ। तर ऐतिहासिक भौतिकवादले बताउँछ कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ। कल्पना होइन, त्यो वास्तविकता हो। वास्तविक जीवनले नै, भौतिक परिस्थितिको विकासले नै कम्युनिस्ट आन्दोलनको आधार मजबुत पार्दै लगेको छ। यसरी गाउँको अवस्थामा परिवर्तन भइरहेको छ। आज 50 वर्षभन्दा बेग्लै छन् गाउँहरू, महिलाहरू बेग्लै छन्, किसानहरू बेग्लै छन्, मजदुरहरू बेग्लै छन्। त्यस कारण हामीले के देख्यौँ भने यो हाम्रो अगाडि भइरहेको परिवर्तनलाई पनि हामीले देखेनौँ। किनभने देखाउन यसलाई धर्मले, आध्यात्मिक दर्शनले हामीलाई धेरै अल्मल्याइदिएको छ, हाम्रो विचारलाई पात्र गोरो पारिदिएको छ।
त्यसकारण त्यसलाई साफ गर्ने काम चाहिँ के हो भने मार्क्सवादी लेनिनवादी दर्शन हो। त्यसलाई हामीले छोड्यौँ, त्यसको अध्ययन बन्द गऱ्यौँ। त्यसका हामी यही पूर्वले हामीलाई जे सिकाएको छ, हिन्दू दर्शनले जे सिकाएको छ, अध्यात्मले जे सिकाएको छ, त्यसैलाई हामीले सत्य ठान्न थाल्यौँ। यसरी यो अहिले पनि देखिराख्नु छ, कतिपय भ्रष्ट तत्त्वहरू आइरहेका छन्, अमेरिकी साम्राज्य भ्रष्ट तत्त्वहरू आइरहेका छन्, राजाबाजी तत्त्वहरू आइरहेका छन्, कोही भ्रमहरू फैलाइरहेका, हामी त्यसैलाई पछाडि हामी लगाइरहेका छौँ, समाज लगाइरहेका छ। त्यस प्रकार तत्त्वहरू नै समाजमा पपुलर हुँदै गइरहेका छन्। किनभने यो हाम्रो सिद्धान्तको राम्रो ज्ञान नहुनुको परिणाम हो, हाम्रो विचारहरू सोचाइहरू सही नहुनुको परिणाम हो, हामीले मार्क्सवादी दर्शनलाई भुल्दै जानुको परिणाम हो। त्यसकारण त्यसले विश्व कम्युनिस्ट आन्दोलन कमजोर भएको छ। तर समाजमा परिवर्तन मुख्य रूपमा हाम्रो विचारले गर्दैन, हाम्रो सोचाइले गर्दैन। हाम्रो विचारको पनि केही भूमिका हुन्छ, हाम्रो सोचाइको पनि केही भूमिका हुन्छ। त मुख्य काम गर्छ भौतिक परिस्थितिले। हामी कसरी चल्छौँ, हाम्रो जीवनमा भौतिक परिस्थितिको ठुलो असर छ। तपाईँ यहाँ बसिराख्नुहोस्, हामी स्वेटर कोट ओभरकोटहरू लगाएका छौँ, उलन कपडाहरू लगाएका छौँ। यो हाम्रो इच्छाले मात्र त होइन। यदि 4 महिनापछि मानिस गरम महिना आउँछ, वैशाख चैत वैशाख, हामी सबै गरम कपडाहरू हटाइदिन्छौँ। तपाईँले बाह्रमा बाहिर हिँड्नुहुन्छ, त्यो पानी वर्षा भयो भने तपाईँले फेरि तपाईँको व्यवहार तुरन्तै बदलिन्छ। या त छाता हुनुले या घरभित्र कुनै ओतमा लाग्नु होला। यसैले हामी जे गर्छौँ, हामीले जे सोच्छौँ, त्यो हाम्रो विचारले मात्र हुँदैन। हाम्रो आजको भौतिक परिस्थितिले हामीलाई धेरै बाध्य गर्छ। अनि भूकम्प आयो भने हामी भाग भाग हुन्छ। यसै गरेर घर भत्क्यो भने हामी बेनी ठाउँमा जानुपर्छ, गाउँमा पहिरो आयो भने त्यो घर छाड्नुपर्छ। यसरी मुख्य के बुझ्नु, भौतिकवादले मास्टरले के बताउँछ भने हाम्रो जीवनमा जे पनि परिवर्तन, हाम्रो भौतिक जीवनमा जे पनि परिवर्तन हुन्छन् त्यसअनुसार हाम्रो व्यवहार पनि बदलिन्छ। हाम्रो व्यवहार मात्र बदल्दैन, सारा समाजको व्यवहार बदलिन्छ। आदमी साम्यवादी युग थियो, त्यो बदल्यो, त्यो फेरि पशुपालन कृषिको युगमा आयो, दास युग आयो, दास युग बदल्यो, फेरि चाहिँ सामन्तवाद आयो, त्यो बदल्यो, फेरि पुँजीवाद आयो। यसरी चाहिँ यो सबै परिस्थितिले नै त्यसलाई बदल्दै लैजान्छ। हाम्रो जो राज्य शक्ति हतियार सबै त्यसलाई रोक्न सक्दैन। रोक्न सक्ने भए त राजतन्त्रले राजतन्त्र रोक्ने थिए, दास मानिसहरूले दासहरू रोक्ने थिए, सामन्तले सामन्तवाद रोक्ने थिए, साम्राज्य शक्तिले ब्रिटिस साम्राज्यले सारा यत्रो ब्रिटिस शासनलाई रोक्ने थियो, अरू धेरै साम्राज्य शासन कायम हुने थियो। त्यसकारण हामीको भन्दा बाहिर एउटा ठुलो शक्ति छ, त्यो शक्ति हो भौतिक परिस्थिति। हाम्रो इच्छाको विरुद्ध पनि त्यसलाई अगाडि बढ्छ। हाम्रो इच्छाले पनि काम गर्दैन भने होइन, हाम्रो इच्छाले त्यही बेला काम गर्छ जब त्यो भौतिक परिस्थिति अनुसार हामी अगाडि बढ्छौँ, जबरजस्ती गरेर होइन। अनि त्यसमा हाम्रो शक्तिको प्रभाव पैदा हुन्छ। त्यसरी बिजुलीलाई हेर्नु, हाम्रो अगाडि बिजुली छ, बिजुलीलाई काम लगाउनु उसको जो नियम छ त्यसअनुसार हामी चल्नुपर्छ। यो त यहाँ बिजुली ल्याएको छ हामीले, त्यसो सुरक्षाको पनि व्यवस्था गरेका छौँ। बिजुली आफै यहाँ आउन दिने हो भने त यहाँ भस्म पारिदिन्थ्यो, त्यसलाई हामी रोकथामको पनि व्यवस्था गरेका छौँ। यसरी यो भौतिक, यसरी हामीलाई जीवनबारे हामीले बुझ्नुपर्ने जरुरत छ, भौतिक परिस्थितिबारे। त्यही किसिमले आज कम्युनिस्ट आन्दोलन कमजोर भएको छ। यो अस्थायी अवस्था हो, कमजोर भएको छ। धेरै कम्युनिस्टलाई के लाग्यो भने अब कम्युनिस्ट आन्दोलन सिद्धियो, अब पूर्वतिर नै जान थालेका छन्। कम्युनिस्ट सिद्धान्त बदल्दैछन्, दर्शन बदल्दैछन्, नाम बदल्दैछन्।
तपाईँ तर त्यस्तो त पहिले पनि भएको थियो। अब पञ्चायतीकाल देखेका मान्छेहरू कम हुनुहुन्छ होला, दिन बेलामा देखेका त हुनुहुन्छ धेरै। जब पञ्चायतकाल आयो, मानिसमा त्यही भ्रम आयो, राजाको शक्ति कयौँलाई सजाय दिने, जेल हाल्ने, त्यो सारा त्यो देखेपछि धेरैलाई के लाग्यो भने अब राजतन्त्र कार्य केही गर्न सकिन्न। बाहिरका मान्छे मात्र होइन, कमसेकम हजारौँ हजारौँ उनीहरूले आफ्नो ठाउँ छोडे, राजसित मिल्न गए, त्यहाँ गएर पञ्चे बने, मन्त्री बने, प्रधानमन्त्री बने। यसकारण यो विचार दिनु भएपछि त्यस्तो हुन्छ। ए 30 वर्षपछि त्यो व्यवस्था गयो नि, फेरि उनी मान्छे पार्टीतिर लाग्न थाले। त्यसै हामीले के देख्छौँ भने यो हामीले दृष्टिले अहिले मुख्य बुझ्नुपर्ने कुरा हो भने हामीले जुन प्रकारको व्यवहार अहिले देखिराखेका छौँ त्यो सधैँ रहन्न, त्यसमा परिवर्तन हुन्छ। परिवर्तन निम्न अवस्थाबाट माथिल्लो अवस्थामा हुन्छ। यो सामन्तवाद पनि समाप्त हुन्छ, राजतन्त्र त समाप्तै भएको छ, ठिक त्यसै गरेर पुँजीवाद पनि समाप्त हुन्छ, फेरि समाजवादतिर जान्छौँ। निश्चय नै समाजतिर जाने बाटो सिधा छैन। मार्क्सवादले भन्छ टेढो मेढो छ बाटो चाहिँ तपाईँले हेर्नु न, यहीँबाट तपाईँ असन जानु थाल्यो भने कहाँ सिधो बाटो छ, घुमी फिरी कता कता गर्दै जानुपर्छ। क्रान्तिक बाटो त त्यस्तै हो, कहिले सफलता हुन्छ, कहिले असफलता, कहिले हार हुन्छ, कहिले जित हुन्छ। त्यसै त्यो टेढा मेढा बाटोबाट हुँदै जानुपर्छ। त्यसको लागि संसारका धेरै कम्युनिस्टहरूमा निराशा पैदा भयो, उनीहरूले हिम्मत हारे, सिद्धान्त छाडे, मार्क्सवाद लिनु छाडे र तर त्यो संसारमा अहिले लाखौँ कम्युनिस्टहरूले आफ्नो सिद्धान्त र उद्देश्य अनुसार क्रान्तिकारी आन्दोलन अगाडि बढाउन, यो समाजलाई बदल्न, फेरि समाजवाद ल्याउन, नयाँ जनमाथि लडिरहेका छन्। त्यसकारण त्यही क्षेत्रमा यो हो कि आज हामीले जो माओको कुरा गर्छौँ, माओजयन्तीको कुरा गर्छौँ, त्योभन्दा पहिले माओभन्दा पहिले पनि हजारौँ लाखौँ कम्युनिस्टहरूले त्यो सङ्घर्ष अगाडि बढाउँदै ल्याएका थिए। रुसमा, चिन, संसारका धेरै देशहरूमा, युरोपमा, ल्याटिन अमेरिकामा यो लगायत यो प्रभाव हो। यो म लाग्ने कि नलाग्ने भन्ने कुराले यसको फैसला गर्दैन। लाखौँ लाखौँ मान्छेहरू त्यही उसमा लागिरहेका छन्, त्यो आन्दोलनमा लागिरहेका छन्। त्यसै गरेर अहिले यही यहाँ हामीले अहिले हाम्रो माओजयन्तीको कार्यक्रम मनाउँदैछौँ। त्यो हाम्रो यो चाहिँ संसारमा लाखौँ लाखौँ मानिसहरूले माओ विचारधारालाई अहिले पनि अप्नाउँछन्। संसारभरि आन्दोलन चलिरहेको छ। त्यसका हामीले के देख्नुपर्छ भने एक ठाउँमा हाम्रो आन्दोलन कम होला, तर हाम्रो संसारभर नै कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढेको छ त्यसमा चाहिँ हाम्रो ध्यान जानुपर्छ। संसारभर नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै गइरहेको छ, सङ्घर्ष हुँदै गइरहेको छ, अप्ठ्यारो छ, कठिन छ, कहिले कहिले हाम्रो आफ्नै साथीहरू छोडिन्छन्। र त्यो भए पनि यो प्रभाव हो, अगाडि बढिरहेको छ, इतिहासको प्रभाव हो। र त्यसै यो मैले तपाईँलाई बताएँ। अलिकति अब मैले तपाईँलाई देशको अहिलेको परिस्थितिबारे बताउँछु। मैले सैद्धान्तिक विषयमा, माओको विचारधारा विषयमा अघि मैले बताएँ। र हामी जुन दर्शन अपनाउँछौँ, जुन सिद्धान्त अपनाउँछौँ, त्यसको उद्देश्य के हो? त्यो सिद्धान्त मात्र होइन, व्यवहार त्यो हामी कपडा लगाउँछौँ, या ज्याकेट लगाउँछौँ या स्वेटर लगाउँछौँ, त्यसको उद्देश्य के हो? जो जाडो भएको छ त्यसलाई कम गर्ने हो। हामीले खाना खान्छौँ, त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य शरीरलाई स्वस्थ राख्ने हो। किन खाना खाएन भने चाहिँ हामी बाँच्न सक्दैनौँ। ठिक त्यही गरेर जो हामीले दर्शन सिद्धान्तहरू अपनाउँछौँ, भाषा ल्याउने दर्शन अपनाउँछौँ, त्यसको उद्देश्य पनि समाजको अहिलेको जो गति हो, आन्दोलन हो, विकास क्रम हो, त्यसलाई सही किसिमबाट अगाडि बढाउनु हो।
किनभने घटनाक्रम छन्, धेरै घटिरहेछन्, देशमा घटिरहेका छन्। त्यसलाई ठिकसँग बुझ्न तपाईँ कुन बेला सक्नुहुन्छ? तपाईँको सही दृष्टिकोण भएपछि मात्र बुझ्न सक्नुहुन्छ, नत्र बुझ्न सक्नुहुन्न। आज घटनाहरू कतिका ऊ छन्, तपाईँलाई राजाबाजीहरूले देख्नुहुन्छ। राजाबाजीहरूले चाहिँ हामीले अब राजा ल्याउँछ ल्याउँछ भन्दै उनीहरू कराइरहेका छन्। त्यसै गरेर जेनजी आन्दोलन देख्नु हो। जेनजी आन्दोलनले पनि मान्छेलाई धेरै प्रभाव परेको छ। कतिपय मानिसहरू जस्तो सहकारीको क्षेत्रमा तपाईँले देखिराख्नुभएको छ, अरबौँ रुपियाँ ठगी भ्रष्टाचार गरेका छन्। त्यस समाजले उनी मान्छेलाई एउटा राम्रो भन्दै उनको पछि लगाइरहेका पनि तपाईँले देखिराख्नुहुन्छ। यसरी यस घटनाक्रमलाई त्यसै देखिराख्नुहुन्छ। अब जेनजी आन्दोलन पनि त्यो युवाहरूको आन्दोलन हो, त्यो विद्यार्थीहरूको नयाँ पिँढीको आन्दोलन हो। उनी सडकमा आए, तर उनी स्वयं सडकमा आएका होइनन्। त्यसका पछाडि धेरै शक्तिहरूको भूमिका छ। महिनौदेखि वर्षौँदेखि कुनै शक्तिले उनीलाई त्यसै सडकमा ल्याउनुको लागि उनीहरूले प्रयत्न गरेका थिए, सडकमा ल्याउनुको लागि प्रयत्न गरेका थिए, तयारी गरेका थिए। अमेरिकाको कुरा देख्नुहोस्, अब धेरै पत्र पत्रिकाबाट, अन्तर्राष्ट्रिय पत्र पत्रिकाबाट, यहाँसम्म अमेरिकाबाट देशका कसै प्रत्येकहरूले कुरा नेपालको जेनजी आन्दोलनलाई अमेरिकाको सिआइबीहरूले चलाएको थियो, या त्यसका कतिपय एजेन्सीहरू चलाएका थिए, करोड रुपियाँ दिएका थिए भन्ने कुरा धेरै तथ्यहरू बाहिर आइसकेका छन् त्यो जेनजी आन्दोलनको विषयमा। ठिक त्यही प्रकारले अब जेनजी भनौँ न, तपाईँको त जेनजी भनेको अहिले त्यो जेनजी प्रचारमा आयो। मुख्य कुरा युवक विद्यार्थीहरू हुन्, नयाँ पिँढीका युवक विद्यार्थीहरू हुन्। भने 25-30 वर्षसम्मका 14-15 वर्षदेखि लिएर या 13 वर्षदेखि 28 वर्षसम्मको भन्ने गरिन्छ। त्यो विद्यार्थी त एउटा पुस्ता हो, एउटा उमेर समूह। त्यो त कम्युनिस्ट व्यवस्थामा पनि त्यस्ता युवाहरू हुन्छन्, जङ्गली युवा पनि थिए। त्यो युवासँग त जहिले पनि हुन्छ, कडी हो। यो व्यवस्था एउटा कडी हो। वृद्धहरू हुन्छन्, सेलाउँदै जान्छन्, त्यसको ठाउँ युवाहरूले लिन्छन्। यो त एउटा कडी हो, उमेर समूह जहाँ पनि त्यो हुन्छ, त्यो कहाँ हुँदैन भन्नुहोस् त। राणा युवा पनि थियो, शान्ति युवा पनि थियो, जङ्गली युवा पनि थियो, ढुङ्गे युवा पनि थियो, जहाँ पनि थियो युवा समूह। त्यसलाई अहिले जेनजी भनेर नाम दिएका छन्। प्रथम युवाको जहिले पनि महत्त्वपूर्ण भूमिका हुन्छन्। कुनै समाजमा हेर्छ जुन काम, कृषि भन्नु, अरू मजदुरी भन्नु, व्यापार भन्नु, नोकरी भन्नु, शिक्षा भन्नु, डाक्टरी, चिकित्सा, जहाँ पनि हेर्नुहोस् त युवा पङ्क्ति नै ठुलो छ नि त्यहाँ। कोही 30 वर्ष होला, कोही माथि होला, 40 होला, 45 होला। जो ठुलो पुस्ता त युवा पुस्ता नै छ नि। युवा पुस्ता नभएको कहाँ काम? सेनामा पनि युवकहरू चाहियो, सर्भिसमा काम गर्ने युवाहरू चाहियो। जापान र बेलायतहरूमा जो काम गर्न जान्छन् त्यो पनि युवा नै चाहियो, पढ्ने पनि युवा नै चाहियो। त्यति मात्र होइन, राजनीतिमा उनीहरूको ठुलो भूमिका रहेको छ। नेपालको कुरा गरौँ, राणा शासनका विरुद्ध सङ्घर्ष भयो, त्यो सङ्घर्षमा ठुलो भूमिका त युवकहरूको नै भएको थियो नि। त्यो बेला जुन वृद्धहरू थिए, त्यो वृद्धहरूले त राणा शासनलाई समर्थन गरेका थिए। त्यो बेला अन्य युवकहरू आए, गङ्गा जस्ता आए, शहीद भए। त्यसै गरेर चिनिया काजी विद्यार्थीहरू हेर्नुहोस्, युवकै थिए। त्यसै गरेर बिपी विश्वेश्वर कोइराला, मनमोहन अधिकारी, पुष्पलाल अथवा यी सबै जो आए गणेशमानहरू, यी सबै पनि युवाहरू नै थिए। युवाहरूले त्यो आन्दोलन अगाडि बढाएका हुन् अथवा अहिलेको समयमा जेनजीहरूले त्यो आन्दोलन बढाएका हुन्। पछि उनी बुढा हुँदै गए। त्यो हाम्रो चित्रहरू के छ भन्नुहोस्, जुन हाम्रो रश्मि नेपालीहरू हुनुहुन्छ, यी सबै युवा अवस्थामा उनीहरू पार्टीमा आएका हुन्।
उहाँ आन्दोलनमा आएका हुन्। दुर्गास्थान युवाहरूको अत्यन्त ठुलो भूमिका हुन्छ। पञ्चायती शासन भयो, त्यसमा पनि युवाहरूको ठुलो भूमिका भयो। राजतन्त्र फाल्ने काममा पनि युवाहरूको नै ठुलो भूमिका भयो। प्रतिक्रियावादी सेनाहरू भन्ने युवकहरू नै हुन्छन्, बुढाहरूलाई त कहाँ त्यहाँ भर्ना गर्छन् र। यसरी हामीले के छ, युवाहरूको समाजमा जहाँ पनि महत्त्वपूर्ण भूमिका हुन्छ, ऐतिहासिक भूमिका हुन्छ, राजनीतिक हुन्छ। कम्युनिस्ट आन्दोलनकै कुरा गर्नु, संस्थापक क्रान्तिकारी आन्दोलनको कुरा गर्नु, युवाहरू नै अगाडि आएका हुन्छन्। यसरी हामीले युवाहरूको भूमिका जहिले पनि एउटा अत्यन्त महत्त्वपूर्ण, युवा नभएको चल्नै सक्दैन समाज। अब एकातिर हामीले के सोच्छौँ भने त्यो युवा भनेर मात्र पनि हुँदैन। हेर्नुहोस्, युवाको अर्थ सबै युवा राम्रो हुन्छ भन्ने त होइन नि। उसको राम्रो सिद्धान्त भयो, उनको सोचाइ भयो, नीति राम्रो भयो, उद्देश्य राम्रो भयो, त्यसपछि युवाहरूले राम्रो भूमिका खेल्न सक्छन्। त्यो भएन भने चाहिँ के भने सबभन्दा बढी बिग्रेका मान्छे पनि युवकहरू पनि देख्नुहुन्छ। तपाईँले देख्नुहुन्छ स्कुलहरूमा, कलेजहरूमा, घर घरमा कहीँ आमा बाबुहरू रोइरहेका छन्, छोरो बिग्रो भनेर, छोरो गन्जडी भयो, ड्रग खाएर हिँड्न थाल्यो, या पकेटमार भयो, या आवारा भयो, जडा भयो भने घर घरमा कहीँ कहीँ चिन्ता छन्। तपाईँले पनि देख्नुहोस् त्यहाँ चोर, तस्कर, बदमास यी जति छन् नि, बुढाबुढाहरू त त्यही गर्न सक्दैन। अब त्यो कामहरू युवाहरूले त्यो गरिराखेका छन्, युवाहरूले त्यो सबै गरिराखेका छन्। यसै अब जस्तै क्रान्तिकारी आन्दोलनमा देश र समाजको सेवाको काम मात्र होइन, जनता दबाउने काम पनि युवकहरूले गरिरहेका छन्। सेनामा युवकहरू नै हुन्छन्, पुलिसमा युवकहरू हुन्छन्, समाजवादीको सेनामा युवकहरू नै हुन्छन्। त्यसै जहाँ पनि सबै नराम्रा कामहरू कसले गरिरहेका छ, युवकहरू नै गर्छन्। यसमा भ्रष्टाचार भनेर ठुलो हल्ला छ, भ्रष्टाचार भएको पनि छ। तर त्यो काम अहिले भन्छन् पुराना नेताहरू पार्टीले त्यो गर्यो भन्छन्। हो, पार्टीहरूले पनि त्यो गरेका छन्, पार्टीका नेताहरू पनि त्यो गरेका छन्, मन्त्री प्रधानमन्त्री भएर पनि भ्रष्टाचार काम गरेका छन्। तर जो लाखौँ जो कर्मचारी छन् त्यो युवा नै छन्, खुर्सानी माग्ने यो सबै त उनीहरूले गरिरहेका छन्। त्यसै युवा भन्दैमा त्यो राम्रो हुँदैन, जेनजी भन्दैमा त्यो राम्रो हुँदैन। ऊ राम्रो बन्ने नराम्रो बन्ने कुरा केबाट हुन्छ? उसको सिद्धान्तबाट, उसको नीतिबाट, दृष्टिकोणबाट हुन्छ। कम्युनिस्ट बन्ने लागेका मान्छेहरू सबै राम्रा हुन्छन् भन्न त सकिँदैन। यदि कम्युनिस्टमा लागेका सबै मान्छे राम्रा हुनुभए त माओले के भन्ने थिएनन् भने कम्युनिस्टमा लागेका मान्छेहरू कोही 5% कम्युनिस्ट हुन्छन्, कोही 10% कम्युनिस्ट हुन्छन्, कोही 25% हुन्छन्, कोही 50, त्यसो 60, 70, 80 हुने त कोही कोही मात्र हुन्छन्। कम्युनिस्टहरूमा त हामीले देख्यौँ, डाक्टर केशवचन्द्र रायमाझी जस्ता पनि कम्युनिस्टकै नेता थिए, पार्टीका महामन्त्री थिए, उनले राजावादी लाइन अपनाए। हामी कम्युनिस्ट पार्टीका भएका कम्युनिस्ट साथीहरू राजावादी पनि बन्न पुगे, त्यो पनि हाम्रा कयौँ उदाहरणहरू छन्। कम्युनिस्ट पार्टीका पञ्चायती कालमा हाम्रो हजारौँ कम्युनिस्ट साथीहरूले राजालाई समर्थन गरे, पञ्चायती व्यवस्थामा सामेल भए, तिनीहरू कम्युनिस्ट नै थिए। र यसरी हामीले जस्तो अहिले माओवादीहरू भन्नुहोस्, एमालेहरूमा जुन ठुलो सङ्ख्यामा कम्युनिस्टहरू बिग्रेको छन्, पतन भएका मान्छे पनि कम्युनिस्टहरू थिए। त्यसै कम्युनिस्ट हुँदै पनि त्यो राम्रो हुन्छ भन्ने होइन। उसलाई राम्रो के बताउँछ बनाउँछ, उसको सिद्धान्त दर्शन कस्तो छ, विचार कस्तो छ, त्यो त्यसले बताउँछ। कम्युनिस्ट पार्टीमा आएको छ, कम्युनिस्ट पार्टीमा साँच्चै पार्टी र क्रान्तिको सेवा गर्नको लागि आएको हो, सर्व क्रान्तिको लागि आफूलाई समर्पण गर्न आएको हो, त्यो व्यक्ति फाइदा उठाउन आएको। कम्युनिस्ट पार्टीमा लागेपछि भोट पाइन्छ, त्यो फाइदा हुन्छ, एमाले माओवादीमा लाग्यो, पछि सांसद बन्न पाइन्छ। यो आउने कुरा त कम्युनिस्ट राम्रो भएन। हाम्रै पार्टीबाट कयौँ साथीहरू माओवादीमा गए, एमालेमा गए, यहाँ काङ्ग्रेसमा गए, बडो फाइदा हुन्छ भनेर उता पनि जाने गरेका छन्। त्यस कारण कम्युनिस्ट भन्दैमा सबै राम्रा हुन्छन् भन्ने होइन। अब त्यो पनि के हुन्छ, कम्युनिस्ट राम्रो नभएको भन्ने कुरा एकै दिनमा पनि थाहा हुँदैन। कसैको 1 वर्षमा थाहा हुन्छ, कसैको 5 वर्षमा थाहा हुन्छ, कसैको 50 वर्षमा पनि थाहा हुन्छ। 50 वर्ष राम्रै राम्रै भन्न गएका छौँ, 50 वर्षमा ठ्याक्कै ऊ चाहिँ कि प्लान गरिदिन्छ, कि गद्दारी गरिदिन्छ, कि दोस्रोसँग मिल्न जान्छ। त्यसकारण त्यही अहिलेको कम्युनिस्ट अरू प्रजातान्त्रिक आन्दोलनको कुरा गरिनँ मैले, कहाँ अरू पार्टीहरूको कम्युनिस्ट पार्टी पनि त्यस्तो भयो। हामी 70 वर्षको बिचमा हामीले धेरै त्यसरी देख्दै भोग्दै आएका छौँ। त्यसकारण एउटा अमेरिकामा एउटा कम्पनीको मान्छे एउटा पिन बनाएछ, एउटा कम्पनीले पिन बनाएछ। पिन त तपाईँलाई थाहा छ कागजमा गर्ने। एउटा होलसेल व्यापारीका त्यो गएछ, मेरो यो सामानलाई तपाईँको दोकान बेच्न राखिदिनु पऱ्यो भनेको। उसले जाँचमा राम्रो रहेछ, अहिले त तपाईँको राम्रो छ, एक वर्षपछि कस्तो हुने हो तपाईँको माल त्यस्तै तपाईँले पहिला गरेको हो कि होइन, हामीले केही साल टेस्ट गर्नुपर्छ भन्छ। कति वर्ष टेस्ट गर्नु? 50 वर्ष भनेछ उसले। कम्युनिस्टहरूको पनि त्यही हो, कसैले 5 वर्ष राम्रो काम गरेर, कसैले 20 वर्ष काम गरेर, कसैले 30 40 5 40 वर्ष काम गरेर बिग्रेका त थुप्रै उदाहरण छ नि हाम्रा। त्यसमा हामी हमेसा सतर्क हुनुपर्छ। उसको दृष्टिकोण कस्तो छ, उसको विचार कस्तो छ, शैली कस्तो छ, उसले बाहिर जे काम गरेका छ त्यो आत्माले के गरेको हो या त्यसको अर्कै उद्देश्य मेरो यस्तो महत्त्वपूर्ण छ पुरा गर्ने हो या यस उ गर्ने हो भन्ने कुरा, त्यो सबै दृष्टिकोणले हामीले बुझ्नुपर्ने आवश्यकता छ। अहिलेको देशमा त्यही चिज त्यही भएको छ। कम्युनिस्टहरू पनि धेरै बिग्रेका छन्, प्रजातन्त्रवादीहरू पनि बिग्रेका छन्, त्यस्तो भएको छ। अब त्यसरी चाहिँ त्यस प्रकारको पृष्ठभूमिमा अहिले जुन जेनजीहरू आएका छन्, दुईजना उनले आन्दोलन गरे, त्यसपछि उनले भन्न थाले कि हामी चाहिँ देशका सबभन्दा राम्रो नेताहरू भयौँ, हाम्रो सबभन्दा राजकाज चल्न राजनीतिको हाम्रो मात्र हक हुन्छ। नेतृत्व गरे, दुईजना आन्दोलन गरेपछि के भयो, यहाँ 20 30 40 वर्ष त्याग र बलिदान गरेका, सारा घर सर्वस्व छाडेर हिँडेका, वर्षौँ वर्षसम्म जेलमा बिताएका मान्छेको त कुनै ठेगान छैन। हेर्नुहोस्, त्यो नभएको कुरा आज थाहै छ। त्यसमा मान्छेहरू गएर भ्रष्टाचार गरेका छन्, कुशासन गरेका छन्। भनेपछि दुई दिन आन्दोलन गरेर अनि हामी देशको लागि सबभन्दा उच्च हामी एउटा नेतृत्व गर्ने अवस्थामा पुग्यौँ भन्छौँ भने तिनीहरू कस्ता हुन्छन् त्यो हेर्न त त्यो जो त्यो अमेरिकाको एउटा पिन कम्पनीले भने जस्तो होलसेलहरू 50 वर्ष नभनौँ, कमसेकम 5-10 वर्ष त उनीहरूलाई हेर्नै पर्छ। त्यसपछि उनीहरू कस्ता हुन्छन् त्यो। तर अब त्यसपछि जनताको पनि एउटा गलत प्रकारको सोचाइ देखा परेका छौँ, जसलाई हामी लोकप्रियतावादी सोचाइ भन्छौँ। लोकप्रियतावादी सोचाइ भनेको के हो भने जनताले उ गर्छन्, के राम्रो के नराम्रो नसोचिकन भस्मासुरमा कसैलाई हल्लाका आधारमा समर्थन गरिदिन्छन्। ल कम्युनिस्टलाई नराम्रो गरिदियो, एमाले नराम्रो गरिदियो, माओवादीले नराम्रो गरिदियो, अब गएर चाहिँ उनीहरूले के गर्छ, अर्को नयाँ हल्ला गर्दै आयो, यी पुराना काम लागेन, अब हामी नयाँलाई नयाँ चाहिँ हामीले सबै जनताको सेवा गर्छौँ भनेर आएका छन्। त्यसैको पछाडि लाग्दैन। अथवा कुनै नेताले कुनै पार्टीले नराम्रो काम गर्यो भने अर्कातिर त्यो हल्लाको पछाडि लाग्दैन। त्यो जनतामा त्यस प्रकार सोचाइ छ। त्यति मात्र होइन, कुनै ठाउँमा हिन्दू धर्मको कुरा गरेर, कहीँ राधाको कुरा गरेर, कहीँ अरू विभिन्न कुराहरू गरे पनि जनतालाई भ्रम दिने गर्छन्। अनि त्यति मात्र होइन, कहीँ त पैसा दिएर पनि चुनाव आयो, जनतालाई पैसा दिएर पनि आफ्नो पक्षमा मिलाउने गर्छन्। यसरी उनले भ्रष्टाचार खत्म गर्ने भनेर जनताको बिचमा जान्छन्। त्यो भ्रष्टाचार खत्म गर्ने कुरा गर्ने बेलामा स्वयं भ्रष्टाचार बढाएर लैजान्छन्।
जनतालाई करोडौँ रुपियाँको भ्रष्टाचार दिएर सुन भ्रष्टाचार बढाउँछन्। यस प्रकारको स्थिति देशमा छ। यसै यो मुख्य कुरा के हो भने यी सबैलाई हल गर्नुको लागि यो राजनीतिक चेतना राम्रो हुनु पर्यो, जनतामा पनि कार्यकर्तामा पनि। अब त्यही जनता कराउँछन्, भ्रष्टाचार भयो, विरोध गरे ठिकै हो, तर अर्कोतिर त्यही नेताहरू जब पैसा दिए बाँड्दै आउँछन् त्यसैका पछि लाग्छन् उनीहरूले। यदि जनता त्यस्तो हो भने त देशको त 100 वर्षसम्म विकास हुँदैन। त्यही छ। यस कारण जेनजीहरूको अहिले देशको त्यो स्थिति। त्यसले गर्दाखेरि अहिले जेनजीको कारण देशमा अब अहिले सरकार बनेको छ, जेनजी पुरानो सरकार गयो, सिकित्सा पुरानो सरकार भ्रष्टाचार गरेको थिए, कुसाट गरेको थिए, त्यो गयो। तर उनीहरूले चाहिँ तर अब नयाँ सरकार बनेको छ, त्यसको पनि कुनै नीति छैन, कार्यक्रम छैन। जेनजीहरूले जे भनिदिन्छन् त्यसको पछि लाग्छ। आज एउटा कुरा अर्को एउटा कुरा। त्यसकारण अमेरिकी साम्राज्यवाद पुरै लगाइरहेका छ। यसरी हामी देख्छौँ यो नेपाल अहिलेको स्थिति अत्यन्त गम्भीर छ। यी सबै विषयमा हामी स्पष्ट दृष्टिकोण अगाडि बढाएर लैजानुपर्छ। त्यो स्पष्ट दृष्टिकोण कुन बेला पुग्छ भन्छन्, एउटा त मार्क्सवाद लेनिनवादी हाम्रो ज्ञान राम्रो हुनुपर्छ। अर्को कुरा माओले भने जस्तो अर्को कुरा पनि ख्याल गर्नुपर्छ, के कुरा सही हो के कुरा गलत हो त्यो छुट्याउनको लागि यो कुरा राजनीतिले नै फैसला गर्छ। राजनीति सही हुनुपर्छ, राजनीति सही हुनुपर्छ। काङ्ग्रेस कस्तो हो, माओवादी कस्तो, माओवादी भन्छ हामी सच्चा कम्युनिस्ट हौँ। त्यो सिद्धान्त बारम्बार छोड्ने काम त माओवादीले नै गरेको छ। अब त्यसै त्यो सही हो कि मार्क्सवादी हो कि त्यो बुझ्नु एमाले भन्छ। उनीहरूले लगातार अधिनायकवादी कामहरू गर्दै आएको छ, भ्रष्टाचार कामहरू गरिदिएको छ, तानाशाही कामहरू गर्दै आएको छ। त्यो त्यसैलाई मान्छेहरूले समर्थन गर्छन्। र यसै के छ, यो यसै लापरवाहीले राजा ल्याउने कुरा गरिरहेका छ। हामीले देखेका छौँ यो पार्टीहरूले के भ्रष्टाचार गरे 10-15 वर्ष बिचमा, त्यो पञ्चायत शासनले 30 वर्षसम्म भ्रष्टाचार गर्यो नि। राणा शाहले त 105सम्म मुर्गो शासन गरेर जनतामाथि दमन गर्यो नि। अब हामीले फेरि ती कुरालाई बिर्से फेरि त्यसको पछि लाग्ने। यो के भने यसलाई हामीले लोकप्रियतावादी सोचाइ भन्छौँ। यस्तो सोचाइ भयो भने देशको विकास हुन सक्दैन। जनतामा चेतना हो, के गलत हो के सही हो, यी सबै त्यो माले भनिरहेको छ। एउटा राजनीतिक रूपले हामीले सही सोच्न सक्यौँ भने मात्र, सबै चिजलाई चलाउन सक्यौँ भने मात्र देशको आन्दोलन सही दिशाबाट अगाडि बढ्छ, देशको विकास राम्रो हुन्छ। त्यसकारण हामीले यसलाई मार्क्सवादी दर्शनले त्यहाँ गर्छ। त्यसले तपाईँले बुझाउनुपर्छ, राजनीति हेर्नुपर्छ। राजनीति छन् धेरै, काङ्ग्रेसको एउटा आफ्नो राजनीति छ, राजावादीको एउटा राजनीति छ, मधेसवादीको आफ्नो राजनीति छ, माओवादीको एउटा अर्को राजनीति छ, एमालेको आफ्नो राजनीति छ, घन्टीको अर्को राजनीति छ। सबै आफ्नो आफ्नो प्रकार राजनीति लिएका छन्। सबै पार्टी खराब हुन्, सबै राजनीति खराब भन्ने पनि सही होइन। त्यसो भन्नुहुन्छ त हाम्रो राष्ट्रिय जनमोर्चा जस्तो पार्टी पनि छ। मानिसहरू भन्छन् पार्टी सबै खराब हुन्। अर्को कुरा उसले सरकारमा नजाँदासम्म सबैले त्यो एउटा राम्रो कुरा गर्छन्, त्यो सरकारमा गएपछि उनको पतन हुन्छ भन्छन्। त्यो राष्ट्रिय जनमोर्चा चाहिँ त्यस्तो भएन। कमरेड चित्रबहादुर केसी मन्त्री पनि हुनु, उप प्रधानमन्त्री पनि हुनुभयो। त्यो उहाँले त्यो एक पैसा भ्रष्टाचार, एक रुपियाँ भ्रष्टाचार गरेको कुनै गर्नु भएन। लेखा समितिको सभापति हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ ब्याङ्कको अरबौँ रुपियाँको गबनको मामला थियो। उहाँले करोडौँ रुपियाँ दिन आउँथ्यो, तर केही चाहिँ लिनु भएन। सबै चित्रबहादुर केसी मात्र होइन, हाम्रा पार्टीका अहिलेसम्म जुन सांसदहरू भए, सांसदहरूसँग धेरै बदनामी छ देशमा। उनीहरूले सरकारी रकम, विकासको रकम सबै अनियमित गर्छन्, भ्रष्टाचार गर्छन् भने सांसदको विषयमा धेरै हल्ला छ। राष्ट्रिय जनमोर्चाको एकजना सांसदले पनि त्यसो गरेको त कुनै उदाहरण छैन, गरेनन्। यसरी एउटा के हुन्छ भने पार्टी भएर पनि सही हुँदैन, नेता भएर पनि सही हुँदैन। अर्को कुरा चाहिँ अहिले एउटा अर्को कुरा के भनेका छन्, यो बुढाहरू जो भयो अब तिनीहरूको काम छैन, अब जवानहरू आउनुपर्छ, नेतृत्वमा पनि सरकारमा पनि सांसद पनि जवानहरू आउनुपर्छ भनेर भन्छन्। सवाल बुढा र पाकाको होइन, अब चाहिँ कयौँ बुढा मान्छेहरू पनि देखेका छौँ। जस्तै भनौँ त हामी 4 सौरा थियो, वृद्ध भइसकेका थियो, त्यही पनि जन्मभर उसले ठगीको नै पेसा गर्यो, हामीले त्यो पनि देखेका छौँ। अर्कातिर यसरी जवान वृद्धहरू, अब भर्खरको जवान भएर भन्छौँ, नयाँ मान्छे भन्छौँ, तर खण्डी पार्टीको नेतालाई हेर्नुहोस् त, जवान हो नि, नयाँ पार्टी बनाएर ल्याएको मान्छे हो, नयाँ पार्टी हो उसको, तर उनी के रहेछन्, अर्बौँ रुपियाँ भ्रष्टाचार गरे त म चाहिँ देशको सबैभन्दा राम्रो नेता हुन प्रचार गरिरहेका छन्, न्याय भनेर त भएन। त्यसै गरेर वृद्ध नराम्रा सबै हुनुभयो, चित्र केसी पनि घुस खानु पर्थ्यो, त्यो त उहाँले गर्नु भएन। हाम्रो राष्ट्रिय जनमोर्चा गर्ने भन्ने कोही सांसदहरू भए, उनीहरूले त भ्रष्टाचार गरेनन्। र यसरी हामीले के छ भने नयाँ कि पुरानो भन्ने कुरा होइन, कुरा चाहिँ के हो भने कसको दृष्टिकोण राम्रो छ, कसको आचरण राम्रो छ, यसको आधारमा हामीले मान्छेको मूल्याङ्कन गर्नुपर्छ, पार्टीहरूको मूल्याङ्कन गर्नुपर्छ, राजनीतिको पनि त्यसरी मूल्याङ्कन गर्नुपर्छ। राजा भने राजा चाहिँ हिन्दू धर्म भन्ने हेरेको छ, तर मुख्य उद्देश्य के भने फेरि त्यसमा उनीहरूको शासन कायम गर्नु हो, पञ्चायती शासन कायम गर्नु हो, उसको मुख्य उद्देश्य त्यही हो नि, उसको मुख्य उद्देश्य। त्यसै गरेर घन्टी पार्टीहरू आएका छन्, उनीहरूको उद्देश्य अमेरिकी साम्राज्यवादको प्रभुत्वलाई यहाँ कायम गर्नु हो। यसै गरेर हामीले देख्छौँ, यसै पार्टीहरू राम्रा छन् कि नराम्रा छन् भन्ने कुरा उनको राजनीतिक आधारमा हेर्ने हो, उनको सोचाइ कस्तो छ, उनको उद्देश्य के हो त्यसलाई हेर्नुपर्छ, नत्र पनि धोका हुन्छ। यसै त्यसको लागि एउटा मार्क्सवादी दर्शनले हामीलाई सबभन्दा बढी मद्दत गर्छ। त्यसैले आज जो हाम्रो कार्यक्रममा हामी सामेल भएका छौँ, माओको जयन्ती हामीले मनाउँदैछौँ। माओको जयन्ती भनेको एउटा औपचारिकता मात्र होइन, त्यसको प्रकाशमा मार्क्सवाद लेनिनवादी दर्शन र महाविचारहरूको प्रकाशमा त्यसको आधारमा हाम्रो दृष्टिकोण राम्रो बनाउने हो, गलत सही के हो त्यसलाई छुट्याउने, पार्टी र क्रान्तिको कामको लागि इमान्दारीबाट काम गर्ने, यो चाहिँ त्यो दृष्टिकोण हाम्रो बनाउनुको लागि मार्क्सवाद लेनिनवादी दर्शनले हामीलाई मद्दत गर्छ। त्यसै गरेर राजनीतिलाई पनि सही किसिमबाट एउटा त्यो ऐतिहासिक द्वन्द्ववादी दृष्टिकोणले हेर्ने राजनीतिलाई अनि हामी सही स्थानमा पुग्न सक्छौँ। यसकारण यो जो कार्यक्रम हो, यो हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। त्यो महत्त्वपूर्ण कार्यक्रम भनेको औपचारिकता मात्र होइन, त्यसको आधारमा हामी दृष्टिकोण राम्रो बनाउनुपर्छ, राजनीति राम्रो बनाउनुपर्छ, त्यसरी देशको आन्दोलन अगाडि बढाउन सक्नुपर्छ। देशको आन्दोलन सही दिशामा बढ्यो भने मात्र नै हामी देशमा हुने सबै कुशासन इत्यादि सबैलाई खण्डन गर्न सक्छौँ। अन्तमा मैले एउटा कुरा भन्छु, आज देश वास्तवमा सङ्कटको मुखमा छ। हेर्नुहोस्, बाहिरबाट सबै राम्रो राम्रो देखिन्छ, वास्तवमा हामी गम्भीर सङ्कटको मुखमा छौँ। त्यसैले त्यो सङ्कटलाई एउटा दुईतिरका सङ्कट छन्। हेर्नुहोस्, एउटा सङ्कट के छ भने पुराना जो राजनीतिक पार्टीहरू हुन्, त्यसको नेतृत्व हुन्, त्यसले ठुलो पैमानामा भ्रष्टाचार गरे, कुशासन गरे, गैर जिम्मेवारी नीतिहरू अपनाए, देशको भविष्य जनताको भविष्यमा हेर्नुभन्दा आफूलाई के बढी फाइदा हुन्छ त्यसमा लागि अन्धाधुन्द भ्रष्टाचार गरे। त्यस्तै गर्दाखेरि यो स्वाभाविक जनतामा यी पार्टीहरूले अब राम्रो गरेनन्, यिनीहरूको काम छैन भन्ने उसमा लागे। तिनी पार्टी गणतन्त्रका लागि पनि लडेका पार्टीहरू हुन्। अब त्यो नयाँ पार्टी, नयाँ तत्त्व जस्तो खण्डी पार्टी जस्तो अरबौँ भ्रष्टाचार गरेको छ, जनता बिचमा राम्रो भनेर प्रचार भइरहेको छ, जनताले पनि उसलाई लाखौँ जनता उसलाई समर्थन गरिरहेका छ। यो पनि ठुलो सङ्कटको अवस्था छ। हामीले त्यसै जेनजीहरू पनि, जेनजीको कुनै सिद्धान्त पनि छैन, नीति पनि छैन, कार्यक्रम पनि छैन, सङ्गठन पनि छैन, नेतृत्व पनि छैन। अहिले चाहिँ दुई दर्जनभन्दा बढी उनका ग्रुपहरू छन्, आपसमा कुटपिट गरिरहेका छन्, आपसमा विवाद पनि छ, मतभेद छ, कुनै एउटा नीति सिद्धान्त कार्यक्रम छैन। त्यो सिद्धान्त नीति कार्यक्रम भएका त कैयौँ पार्टीहरू बिग्रिँदै गए, कैयौँ नेताहरू बिग्रेर गए, जसको कुनै सिद्धान्त नीति नै छैन, व्यक्ति फाइदा नै जसको मुख्य उद्देश्य हो। त्यस प्रकारका मान्छेहरू यिनीहरूबाट उनीहरूको कुरो के छ, कति कोही अमेरिकी साम्राज्य मिलेको छ, कोही भारतीय साम्राज्य, कोही राजावादी छ, जेनजीहरू पनि त्यस्तो त्यस्तो भएर आइरहेका छन्। त्यसकारण यो स्थितिमा एउटा पुराना पार्टी नेताहरूबाट गम्भीर खतरा, त्यसपछि असन्तोष छ जनतामा, तिनीहरूले देशलाई रक्षा गर्ने स्थितिमा छैनन्। अहिले नयाँका पार्टीहरू पनि यस प्रकारको बदनाम भइसकेका छ, एकै दिनमा बदनाम भएका छन्, दुई दिनमा बदनाम भएका छन्। त्यस्तो स्थितिमा देशलाई एउटा सही दिशामा अगाडि बढाउन सही राजनीति चाहिन्छ। मुख्य कुरा सही राजनीति चाहिन्छ। त्यसका हामीले हेर्ने राजनीति के हो, सबैको राजनीति उसको के उद्देश्य हो, के चरित्र छ, के पृष्ठभूमि छ, हामीले त्यो हेर्नुपर्छ। त्यसरी नै एउटा सही राजनीतिले नै देशलाई अगाडि बढाउन सक्छ। यसकारण एका त हामीले यो साम्राज्यवाद या भारतीय विस्तार यिनीहरूले जुन नेपालमा आफ्नो अतिक्रमण गरेका छन्, हस्तक्षेप गरेका छन्, घुसपैठ गरेका छन्, या उनीहरूको प्रभावमा परेर जुन मान्छेहरू आएका छन् गलत उद्देश्यहरू लिएर, यी दुवैको हामीले विरोध गर्नुपर्छ। त्यस कारण त्यस्तो एउटा राजनीतिक लाइन र पार्टी राजनीतिक शक्तिको जरुरत छ, जसले सही नीति अपनाओस्, सही दिशा अपनाओस्। हामीले त्यसको लागि राजनीतिक पार्टी र सङ्गठनको आवश्यकता छ। सबभन्दा मुख्य कुरा हो त्यस प्रकारको चेतनाको आवश्यकता छ, राजनीतिक चेतनाको आवश्यकता। राजनीतिक चेतना सही हुन्छ भने यी सबै खतरालाई हामीले पार गर्न सक्छौँ, त्यसलाई पराजित गर्न। अहिलेसम्म यसभन्दा पहिले त हामीले धेरै त्यस्ता शक्तिहरू पराजित गरेका छौँ। राणा शासनको विरुद्ध हामी लड्यौँ, त्यसलाई पराजित भयो। पञ्चायती शासन पराजित भयो। त्यसै गरेर राजाहरू पराजित भए, अन्त्यमा राजतन्त्र नै समाप्त भयो। त्यसकारण हामी यो के को आधारमा भनेको सही राजनीतिको आधारमा चलेको आन्दोलनको आधारमा त्यसको हाम्रो सबभन्दा बढी जोड। हामीले जब यो माओजयन्ती अपनाउँ त्यस्तो भने हाम्रो मुख्य जोड हाम्रो राजनीतिक चेतनामाथि उठाउनुतिर हाम्रो ध्यान जानुपर्छ। र त्यसरी नै आजको माओजयन्तीको अवसरमा हामीले सिक्ने र ग्रहण गर्ने कुरा मुख्य हो। किन सम्पूर्ण देशको तत्कालीन राजनीतिलाई कसरी सम्हाल्ने, कसरी अगाडि बढाउने, कसरी गणतन्त्रबाट बचाउने र पुराना भ्रष्ट गर्ने पार्टीहरू नै बचाउनु पर्यो। नयाँ त्यो बिना सिद्धान्त, बिना दर्शन, बिना अगाडि आएका जो अराजक प्रकारको जो सब त्यसबाट पनि बचाउनु पर्यो। यसको लागि सही राजनीति चाहिन्छ, सही आन्दोलन चाहिन्छ। हामीले आज माओजयन्तीको अवसरमा त्यही कुरा सिक्नुपर्छ र त्यही प्रकारको सङ्कल्प गर्नुपर्छ। धन्यवाद।